एमाले, काङ्ग्रेस र माओवादीले पालेका नामुद बिचौलिया दिपक भट्ट अन्तत जेल चलान। दिपक भट्टको सहारा लिँदै राज्यमा बर्मलुट मचाउँथे एमाले, काङ्ग्रेस र माओवादी। दिपक भट्टकै लहलहीमा लाग्दा फसे देशकै प्रतिष्ठित व्यापारी सुलभ अग्रवाल। बालेनको पन्जाबाट उम्किन नसक्दा अन्तत पूर्वपक्षका लागि जेल चलान भए दिपक भट्ट र सुलभ अग्रवाल। दर्शकबिन, नेपालमा यस्ता एउटा बिचौलिया छन् जसले एमाले, काङ्ग्रेस र माओवादीलाई बिरालाले मुसाको बच्चा खेलाए जस्तो खेलाउँदै राज्यका हरेक निकायमा आफ्ना मान्छेहरू भर्ती गराउँथे। त्यो बापत उनले दलहरूका नेता र पार्टीलाई चन्दा दिन्थे भने नियुक्ति दिलाए बापत करोडौं रकम कुम्ल्याउँथे। त्यति मात्र नभएर राज्यका हरेक जसो ठेक्कापट्टामा भित्री रूपमा चलखेल गर्दै बर्मलुट मचाउँथे। दिपक भट्टले पासपोर्ट छपाईदेखि नेपाल प्रहरीको रासन, लत्ता कपडा, हात हतियार खरिद र अख्तियार प्रमुखदेखि सर्वोच्चका न्यायाधीश नियुक्ति समेतमा दखल राख्दै नियुक्ति दिलाए बापत अकुत सम्पत्ति असुल गर्दै सो रकमको केही मात्रा एमाले काङ्ग्रेसलाई पनि दिन्थे। त्यति मात्र होइन, दिपक भट्टले आफू अनुकूलको मानिसलाई अख्तियारदेखि अदालत र प्रहरी प्रमुखसम्म नियुक्ति गराउनका लागि नेपालका मेन स्ट्रिम मिडियादेखि राज्यका हरेक संयन्त्रलाई पैसा दिएर चुप राख्थे। कतिसम्म भने दिपक भट्टले कुनै पनि पदमा आफू अनुकूलको मानिस पुग्ने सम्भावना नदेखे विभिन्न मिडियाको प्रयोग गर्दै मिडिया ट्रायल गरेर पदमा पुग्न लागेको राम्रो मानिसलाई समेत खराब देखाइदिन्थे। यसरी असल मानिसलाई खराब देखाउनका लागि केही लाख पैसाको प्रलोभनमा परेर नेपालका मेन स्ट्रिम मिडियाले पनि निष्फिक्री समाचार छापिदिन्थे। कतिपय मिडियालाई त दिपक भट्टले फ्रीको सेयर दिएर फेक समाचार सम्प्रेषण गर्ने ठेकदारकै रूपमा राखेका थिए। यसलाई सरल भाषामा बुझ्नु पर्दा दिपक भट्ट ओली, प्रचण्ड र देउवाका खास मान्छे थिए, जसले पर्दा पछाडि बसेर राज्यको स्रोत साधनको दुरुपयोग गर्दै अरबौं कुम्लाउँथे र सोही रकमको केही हिस्सा ओली, प्रचण्ड र देउवाको आसेपासेलाई दिन्थे। यस्ता नामुद बिचौलिया र ठग जब बालेन र सुशीला कार्की नेतृत्वको सरकारको पन्जामा परे तब उनले उम्किने छुट पाएनन्। मुद्दा कमजोर बनाउनका लागि विभिन्न मिडियादेखि प्रतिष्ठित व्यक्तिको समेत प्रयोग गरे, तर कडा अनुसन्धान नगरे अनुसन्धान अधिकृतलाई नै जेल हालिदिने बालेनको धम्कीपछि एमाले काङ्ग्रेसलाई पकडमा राखेर उनले राज्यमाथि मचाएको बर्मलुटको हिसाब खोजियो। सोही हिसाब र सोही प्रमाणको आधारमा विशेष अदालतले उनलाई पूर्वपक्षका लागि जेल चलान गर्यो।
दिपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी विशेष अदालत नियमावली 2080 को 30(1) बमोजिम थुनुवा पुर्जी दिई कारागारमा पठाउने गरी आदेश भएको छ।
एउटा नेपालको इतिहासमै सबैभन्दा ठुलो, डरलाग्दो र राज्य संयन्त्रलाई नै कब्जामा लिएर गरिएको ठगी धन्दाको पर्दाफास भयो, जसलाई एमाले, काङ्ग्रेस र माओवादी जस्ता पुराना राजनीतिक दलका शीर्ष नेताहरूले थप मलजल समेत गरेका थिए। एमाले काङ्ग्रेसले पालेर राखेको भए तापनि दिपक भट्ट बालेन नेतृत्वको नयाँ सरकारको पन्जाबाट बच्न सकेनन्। फलस्वरूप सूक्ष्म अनुसन्धान गर्दै यथेष्ट प्रमाण पेश गरेपछि विशेष अदालतले दिपक भट्टलाई पूर्वपक्षका लागि जेल चलान गर्यो। यसै विषयप्रति इङ्गित गर्दै अमेरिकामा रहेका चर्चित पत्रकार टङ्क दाहाल यस प्रकरणमा शीर्ष नेताहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने आशयसहित सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, एउटा व्यक्तिमाथि 26 अर्बभन्दा बढी बिगो मात्र दाबी भएको भ्रष्टाचारको मुद्दा हो यो। यो एक दिनमा या एउटा मात्र मानिसको कारण सम्भव नै थिएन, हुँदैन। गिरोह र संयन्त्र नै लागेको थियो, राज्य यसरी लुटिएको थियो, तर यिनलाई कसैले छुन सक्दैनथ्यो। किन? किनकि यिनलाई आशीर्वाद प्राप्त थियो। अब यसमा अदालत पहिलो चरणमा प्रवेश गरेको छ। आशा गरौँ निष्कर्षमा पुग्नेछ र देशले गति समात्नेछ। सत्य तथ्य बाहिर आओस्, राज्यको दोहा भएको सम्पत्ति राज्यमै फिर्ता होस्, दोषी उप कडा कारबाही होस्, अब उपरान्त यस्ता कर्म नदोहोरिउन्, यति हो भन्दै उनले यस प्रकरणमा माथिसम्म हात हुन सक्ने आशय व्यक्त गरेका छन्। विशेष गरी उनले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेत्री आरजु राणाप्रति इङ्गित गरेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बिना लाइसेन्स सवारी साधन चलाएको खुलेपछि चर्को आलोचना भएको छ। 2016 अर्थात् आजभन्दा 10 वर्ष अगाडिदेखि उनले लाइसेन्स रिन्यू नगरेको प्रमाण भेटिएपछि हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारबाही गर्न चौतर्फी माग बढेको छ। सदनमा ठूला ठूला भाषण गर्ने तर आफै नीति नियम उल्लङ्घन गर्दै हिँड्ने हर्कको यस हरकतको सर्वत्र विरोध भएको छ। यसैप्रति इङ्गित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित सांसद रमेश प्रसाईले सामाजिक सञ्जाल तथा सदनबाट हर्क साङपाङलाई कडा जवाफ फर्काएका छन्। आँखा नदेख्ने अन्धा भन्दै हर्कको कार्यकर्ताले आफूमाथि खिसीटिउरी गरेपछि रमेश प्रसाईले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै हर्क साङपाङलाई कडा जवाफ फर्काएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ, जुन कलेजमा अधिकांश तपाईँ जस्ता दृष्टियुक्त साथीहरू थिए। तपाईँले देखेको जति मात्र सत्य हो भने के तपाईँले नदेखेका देश संसारमा छैनन्, हावा छैन? तपाईँले देखेको जति मात्र सत्य हो भने के तपाईँले नदेखेको देश संसारमा छैनन्, हावा छैन? मेरो महादेव र तपाईँको येशू छैनन्? म प्रति सहानुभूति होइन, आफू समान भाव राख्नुहोस्। तपाईँभन्दा लाख गुणा अप्ठ्यारो जीवन बाँचेर पनि म संसदमा तपाईँसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमतामा कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीरबारे लेख्ने होइन, जीवन र जगतको कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखेको छ है माननीयज्यू भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै हर्क साङपाङलाई कडा जवाब फर्काएका छन्। यसरी हर्क साङपाङको पछिल्लो गतिविधिप्रति इङ्गित गर्दै रमेश प्रसाईले कडा जवाब फर्काएका हुन्। विशेष गरी हर्क साङपाङका समर्थकहरूले रमेश प्रसाईलाई अन्धा आँखा नदेख्ने भन्दै अभिव्यक्ति दिएपछि रमेश प्रसाईले पनि यस्तो जवाब फर्काउन बाध्य भएका हुन्। दर्शकवृन्द, जान्नेलाई छान्ने नारा लिएर नेपालको राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 4 वर्षमै देशको सबैभन्दा ठूलो पार्टी बन्दा जनताको भरोसा जित्ने गरी काम गर्नुपर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। फलस्वरूप जनताको भरोसा जित्ने गरी रासोपाले आफ्नो विधान परिवर्तन गर्दै विभिन्न बुँदाहरू संशोधन गरेको छ। आखिर के के छन् त राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा हेरफेर गरेका विषयवस्तुहरू, आउनुहोस् चर्चा गरौँ। नम्बर 1, परिवारवाद नातावादलाई पूर्ण रूपमा निषेध। नम्बर 2, सभापतिदेखि सांसदसम्मलाई जिम्मेवारीपूर्ण काम नगरेको खण्डमा फिर्ता बोलाउन सक्ने। नम्बर 3, पार्टी नेतृत्वमा बढीमा 2 कार्यकाल मात्र रहन सक्ने। नम्बर 4, अपारदर्शी चन्दा पूर्ण रूपमा निषेध गर्ने। नम्बर 5, बाचापत्र कार्यान्वयनको अडिट गर्ने। नम्बर 6, वैचारिक आधार र निर्देशक सिद्धान्त पालना गर्ने। नम्बर 7, स्वार्थको द्वन्द्व पूर्ण रूपमा निषेध गर्ने। नम्बर 8, पार्टी सदस्य बन्न 7वटा शर्त पालना गर्नुपर्ने। नम्बर 9, केन्द्रीय सभापतिको उम्मेद्वार बन्न शर्त पालना गर्नुपर्ने। नम्बर 10, केन्द्रीय समितिको आकार बढाइने। नम्बर 11, पार्टीको पदाधिकारीको सङ्ख्या बढाइने। नम्बर 12, पार्टीको सचिवालय सदस्य 25 सदस्य रहने। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधान परिवर्तन गरी विशेष गरी पार्टीभित्र हुन सक्ने नातावाद र कृपावादको अन्त्य तथा चन्दा आतङ्कलाई पूर्ण रूपमा निषेध र सभापतिदेखि सांसदसम्मलाई जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेको खण्डमा फिर्ता बोलाउन सक्ने गरी कडा नियम लागू गरिएको छ।